ल साथीहरू नमस्कार है। आज फेरि हामी एउटा नयाँ टपिक है, 10 क्लासकै सेट भन्ने टपिकबाट हामी सुरुवात गर्छौँ है। हाम्रो सिम्याथमा सेट जुन टपिक छ त्यो फर्स्ट क्वेसन आउँछ एसीमा र त्यो 6 मार्क्सको लागि हुन्छ। क्वेसन नम्बर 1 को ABCD अन्तर्गत गरेर जम्मा 6 मार्क्सको लागि सोधिने गर्छ। आज त्यही क्वेसनलाई हामी टार्गेट गरेर यो क्लासलाई अगाडि बढाउँछौँ है। अब आजको क्लास सुरु गरौँ है। सेट। अब हामीले सेटमा पनि 10 क्लासको कोर्समा दुईटा सेटको कुरा गरेको छ, question related with 2 sets, अर्को क्वेसन रिलेटेड विथ 3 सेट्स भनेर। आज हामी चर्चा गर्छौँ क्वेसन रिलेटेड विथ 2 सेटमा रहेर है। क्वेसन्स रिलेटेड विथ 2 सेट्स, आज यस विषयमा रहेर हामी छलफल गर्ने गर्छौँ है। सबभन्दा पहिला हामीले सेटको हिसाब बनाउँदाखेरि सबभन्दा पहिला हामीले भेन डायग्रामका कुरा जानिराख्नुपर्छ है। सबभन्दा पहिला हामी कुरा गरौँ भेन डायग्रामको। भेन डायग्राममा हजुरहरूले यसो एउटा रेक्टेङ्गुलर बक्स हुनुपर्छ र दुईटा सर्कुलर भनौँ ओभल भनौँ है, दुईटा यसरी गोलो हामीले बनाउँछ। यसभित्र एउटालाई ए ले रिप्रेजेन्ट गरौँ, अर्कोलाई बी ले रिप्रेजेन्ट गरौँ। ध्यान दिनु होला मित्र, जब यो बक्सलाई हामीले रिप्रेजेन्ट गर्छौँ यो लेखिने लेटर चाहिँ अलवेज क्यापिटल लेटर हुन्छ। Set always represented by capital letter भन्छ। सो यसलाई जहिले पनि यहाँ माथि लेख्दाखेरि क्यापिटल एबी एक्सवाई जे छ त्यो क्यापिटल लेटरको युज गर्नुपर्छ। त्यसपछि यो भेन डायग्राममा जम्मा चारवटा पार्ट हुन्छ है। चारवटा पार्ट मध्ये यो फर्स्ट, सेकेन्ड, थर्ड अनि यो फोर्थ हुन्छ है। क्वेसन रिलेटेड विथ 2 सेट्समा जम्मा पार्ट भनेको चारवटा हुन्छ र यो चारवटा पार्टलाई हामीले नम्बरिङ गर्दाखेरि यसको नामहरू हेर्दाखेरि यसलाई ओन्ली ए भन्छ, यो ए इन्टरसेक्सन बी हो, अर्को यो ओन्ली बी हुन्छ र लास्टको बाहिरलाई ए युनियन बी को कम्प्लिमेन्ट भन्छौँ हामीले। अब यसको उच्चारण गर्दा के भन्ने त भन्छ है। उच्चारण गर्दा यो ओन्ली ए हो, नम्बर अफ ओन्ली ए भन्छ। त्यसपछि यसलाई नम्बर अफ ओन्ली बी, त्यसपछि यो number of A intersection B, त्यसपछि यो नम्बर अफ, उच्चारणको लागि मात्रै number of complement of A union B, A union B भन्छ यसलाई। यसरी यिनीहरूलाई उच्चारण गर्दा यो चारवटैको नाम यो only A, only B, only A, only B, अर्को छ number of A intersection B, अर्को छ नम्बर अफ ए युनियन be को कम्प्लिमेन्ट। यसरी यो भेन डायग्राममा जम्मा पार्ट भनेको कतिवटा त चारवटा हुन्छ र यो चारवटैको नाम चाहिँ यसरी हुन्छ। यसरी बुझ्नु होला, यो ओन्ली ए हो, यो ओन्ली बी हो। ओन्ली ए भनेको कस्तो बुझ्नु होला नि, खालि यो जुन मैले कलर गरिरहेको छु अहिले त्यति पार्ट भनेको ओन्ली हो के, यो पार्ट मात्रै के हो त ओन्ली हो भन्छ है। अब यो ओन्लीमा अब ए यो पुरै बक्सलाई ए भन्छ, number of A भन्छ। त्यसपछि यो पुरै बक्सलाई, यो गोलो जहाँसम्म छ, यो यसरी जहाँसम्म छ यो पार्ट, यो पुरै होल पार्टलाई चाहिँ के भन्छ त, यो पुरै होल पार्टलाई भनेको number of B, number of B भन्ने गर्छ है। र यो खालि यति जुन कलर गरेको पार्ट छ त्यस्तै मात्रै छ भने यसलाई नम्बर अफ ओन्ली ए भन्छ। यस्तै 3 नम्बरको जुन छ नम्बर अफ ओन्ली बी हुन्छ। बिचमा जुन छ नि त्यो ए र बी दुवैको कमन पार्ट हो। यो जुन पार्ट छ मैले अहिले यसो डट डट गरिरहेको छु, यो जुन पार्ट हेर्नुहुन्छ तपाईँहरूले, यो यति पार्ट भनेको यो जुन छ त्यो ए भित्र पनि छ बी भित्र पनि छ, भनेपछि दुवै ग्रुपमा दुवै सेटको यो कमन पार्ट हो। अनि यसलाई के भनियो त? ए इन्टरसेक्सन बी भनियो। अर्को यो लास्टमा हेरिरहेको छौँ हामी ए युनियन बी को कम्प्लिमेन्ट भन्छ। अनि ए युनियन बी को कम्प्लिमेन्ट भनेको के हो? जुन एमा पनि छैन बीमा पनि छैन, एमा पनि नहुने बीमा पनि नहुने, यो दुवैबाट बाहिर जुन हुन्छ त्यसलाई भनेको के हो त? ए युनियन बी को कम्प्लिमेन्ट। यो सबै पार्ट भनेको के को हो त? ए युनियन बी को कम्प्लिमेन्ट को, ए युनियन बी को कम्प्लिमेन्टको पार्ट, यो बाहिरी बाहिरी भाग, यो बाहिरी जुन छ त्यो सबै ए युनियन बी को के हो त? कम्प्लिमेन्ट हो। यति लेखौँ, त्यसपछि अगाडि बढौँ। यति कुरा भेन डायग्रामबाट है, भेन डायग्रामबाट यति जान्नै पर्छ हामीले। लेख्नु है, फर्स्टमा लेख्नुहोस् त। ल साथीहरू, अब यसमा अलि अगाडि बढाएँ हामीले क्वेसन रिलेटेड विथ टु सेट्सकै अलि क्वेसनहरू अगाडि बढाएँ हामीले। अब यो क्वेसनमा हजुरले के पाउनुहुन्छ, केही फर्मुलाको कुरा गरौँ हामीले। फर्मुला, अब फर्मुलामा सबभन्दा पहिला हामीले ए युनियन बी को फर्मुला कति हुन्छ त? Number of A union B को फर्मुला कति त भन्छौँ भने दुई तरिकाले हेर्छौँ हामी, A plus B minus A intersection। ध्यान दिनु होला है, यो ए हो, यो बी हो, हेर्नुहोस् है, number of A number of B। Job number of ए र नम्बर अफ बी हुन्छ त्यो बेला इन्टरसेक्सन चाहिँ माइनस हुन्छ। र यही कन्डिसनमा यदि यसैको फर्मुला ओन्लीमा लगाइदियो भने, ओन्ली ए गर्यो भने only A plus only B, अनि यो बेला यो प्लस भइहाल्छ ए इन्टरसेक्सन बी, यो के हुन्छ त? प्लस हुन्छ। यो ओन्लीमा जाने बित्तिकै इन्टरसेक्सन के भइहाल्छ त? प्लस हुन्छ। ओन्ली छैन भने यो इन्टरसेक्सन के रहन्छ त? माइनस रहन्छ। अब यो ओन्ली भन्दा भन्दै पनि यो ओन्लीको फर्मुला के त भनेर बुझ्दाखेरि यदि ओन्ली ए सोधेको छ, जसको ओन्ली सोध्छ त्यसबाट त्यसको इन्टरसेक्सन घटाइदिने। जस्तै ए को ओन्ली छ भने ओन्ली ए सोध्यो भने यो एबाट के घटाइदिने त? यसको इन्टरसेक्सन घटाइदिने, ए इन्टरसेक्सन बी घटाइदिने। यदि हजुरलाई बी को ओन्ली सोधिदियो भने तपाईँले बीबाट के गर्नुपर्छ? त्यसको इन्टरसेक्सनलाई घटाइदिनुपर्छ। तेस्रो नम्बरमा नम्बर अफ you, जसलाई हामी फाइनल फर्मुला भनेर बुझ्छौँ, फाइनल फर्मुला। अब यो फाइनल फर्मुला किन भनिरहेको छ भने यो लगभग 90% हिसाबहरूमा हामीले यही फर्मुला युज गरेर बनाउँछौँ। सेटको 90% हिसाबहरू, मलाई त लाग्छ 95% हिसाबहरू ठ्याक्कै योकै फर्मुला राखेर हामीले के गर्नुपर्छ त? सल्युसन गर्नुपर्ने अवस्था हुन्छ। अब त्यसको के हो त भन्दाखेरि यसलाई चार तरिकाले रिप्रेजेन्ट गर्छु म। नम्बर अफ you भनेको A plus B minus A intersection B plus A union B को कम्प्लिमेन्ट। यो हजुरहरूले याद गर्नु होला। नम्बर अफ you भनेको number of A plus number of B minus A intersection B plus number of A union B को कम्प्लिमेन्ट। यो चारैवटा भागको कुरा आएको छ यहाँ। अब यसैलाई ए र बी छ, यसलाई ओन्लीमा कन्भर्ट गर्दा कति आउँछ त? ओन्लीमा only A plus only B plus A intersection B, A intersection B plus कति त? ए युनियन बी को कम्प्लिमेन्ट। हेर्नुहोस् है, एकदम सिम्पल छ। जस्तै कि यहाँ ओन्ली छैन भने इन्टरसेक्सनलाई माइनस गरियो, यहाँ ओन्ली आयो, आउने बित्तिकै इन्टरसेक्सनलाई के गर्नुपर्छ त? प्लस गर्नुपर्ने हुन्छ। यति विचार गर्नुहोस् है। अब अर्को यसैमा म भन्छु नम्बर अफ युकै फर्मुलाहरूको। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म हाम्रो के को फर्मुला छ त? यति भनेको हेर्नुहोस् त, यो या यो भनेको के को फर्मुला? ए युनियन बी को हो। भन्नुको अर्थ हामी यसको सट्टा यो लेख्न सक्छौँ A union B plus A intersection, sorry A union B को कम्प्लिमेन्ट भनेर। यो यति फर्मुला जान्यो भने सेटमा योभन्दा बढी फर्मुलाको हामीलाई जरुरी पर्दैन है। यतिबाट सल्युसन गरिदियो।
पहिला यति लेख्नुहोस् है। ल साथीहरू, अब यो लेखिसकेपछि अब हामीले केही यसको सिम्बलहरूको कुरा गर्छौँ। अब सिम्बल किन कुरा गर्नु पर्यो? क्योंकि त्यो थाहा भएन भने हामीले कुन हिसाब पढ्दाखेरि के रिप्रेजेन्ट गर्ने भन्ने कुरा थाहा हुँदैन हामीले। त्यही भएर अलिकति जान्नु पर्यो हामीले। यहाँ लेख्छौँ हामी वर्ड्स अनि symbol, words and their symbols भन्छ है। अब पहिलो नम्बरमा म यहाँ लेखेँ एक नम्बरको लागि the survey yeah total number. यो भन्ने बित्तिकै तपाईँले के बुझ्नु होला? यो हुन्छ। नम्बर अफ के हुन्छ त? यो हुन्छ। दोस्रो नम्बरमा both like, either, as well as यस्तो भन्यो भने number of A intersection B हुन्छ। तेस्रो नम्बरमा none, neither, nor, absent, failed, don't like, यो वर्डहरू आयो भने तपाईँले ए युनियन बी को कम्प्लिमेन्ट बुझ्नुपर्छ। चौथो नम्बरमा ओन्ली वान या एक्ज्याक्टली वान, एक्ज्याक्टली वान भनेर यो वर्ड आउने बित्तिकै हजुरले विचार गर्नुहोला only A plus only B हुन्छ। त्यसपछि at least A B or both यस्तो वर्ड आयो भने आइदर और, आइदर और यस्तो वर्ड आयो भने ए युनियन बी हुन्छ। 6 नम्बरमा एट मस्ट, एट मस्ट भन्ने बित्तिकै number of A intersection B को कम्प्लिमेन्ट, ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। 7 नम्बरमा भ्यालिड भोट्स, भ्यालिड भोट्स भन्यो भने only A plus only B हो। त्यसपछि 8 नम्बरमा इनभ्यालिड, इनभ्यालिड भोट्स यो भन्यो भने number of A intersection B plus number of A union B को कम्प्लिमेन्ट। यति हामीले वर्ड एन्ड their symbol जान्नुपर्छ। यति तपाईँलाई थाहा भयो भने, यति याद भयो भने हजुरले के गर्न सक्नुहुन्छ कि क्वेसनमा, जस्तै क्वेसनमा आइदिन्छ बोथ भन्ने वर्ड, बोथलाई केले रिप्रेजेन्ट गर्छ भन्ने कुरा थाहा हुँदैन। अनि त्यो यो याद भएपछि तपाईँले बोथलाई भन्ने बित्तिकै के राख्नुहुन्छ त? ए इन्टरसेक्सन बी राख्नुहुन्छ भन्ने कुरा छ है यहाँ। ल यति लेखौँ, त्यसपछि अगाडि बढौँ ल। साथीहरू, अब यसमा हामीले सिम्पल क्वेसनबाट सुरुवात गर्छौँ। एउटा सानो क्वेसन लिन्छु, त्यहीबाट सुरु गर्छु है। ल एउटा क्वेसन लेखौँ है। सेटसँग रिलेटेड भएर एउटा क्वेसन राखौँला।
भन्छ यहाँ, in a survey of 60 students, in a survey of 60 students in a class, there are 10 students who like football only and 20 students who like volleyball only. 10 students like only football and 20 students like only volleyball. Volleyball, but and 12 students don't like, and 12 students don't like any of the game, these games. A नम्बरमा छ अब, ए नम्बरमा छ write down the cardinal number of, write down the cardinal number of students who don't like both. दोस्रो नम्बरमा छ represent the above information in Venn diagram, in Venn diagram, represent above information in Venn diagram. त्यसपछि अर्को छ find the number of students who like both games. र डी नम्बरमा छ compare the number of students who like football to volleyball. यो चारवटा क्वेसन छ है। यो हामीलाई एससीमा सीमा सी को क्वेसन नम्बर 1 मा आउँछ र यो 6 मार्क्सको लागि हुन्छ। टोटल कति मार्क्स त? 6 मार्क्सको लागि हुन्छ। जहाँ तपाईले यो पहिलो क्वेसन 1 मार्क्सको लागि, दोस्रो चाहिँ 1 मार्क्सको लागि, यो चाहिँ 3 मार्क्सको लागि र फेरि यो चाहिँ 1 मार्क्सको लागि। यसरी गरेर जम्मा 6 मार्क्सको लागि तपाईहरुले यो पुरै क्वेसन पाउनुहुन्छ, 1 नम्बरको क्वेसन। अब यसलाई सोल्युसन कसरी गर्ने भन्ने कुरातिर जाऊँ है। पहिले यो क्वेसन लेखिहाल्नुहोस् है साथीहरू, लेखेर अब यसको सोल्युसन गर्नुपर्ने हुन्छ हामीले। अब पहिला क्वेसन लेखौँ।
ल, यसको वान बाई वान क्वेसनहरू अब हामीले सोल्युसन गर्दै जान्छौँ है। सोल्युसन हेर्नु होला साथीहरूले। सोल्युसनमा जस्तै here number of you बराबर कति छ त? 60। हेर्नुहोस् त, in a survey of, survey भन्ने बित्तिकै के हुन्छ त? यु हुन्छ। सर्वे भन्ने बित्तिकै नम्बर अफ you र नम्बर अफ you को भ्यालु कति आयो त? 60। In a class 10 students like only football. हेर्नुहोस् है, ओन्ली फुटबल आयो त ओन्ली एफ लेख्छु। ओन्ली एफ को भ्यालु कतिजना छ त? 10 जना छ। त्यसपछि 20 student like only volleyball, भलिबलको कुरा आयो, सो ओन्ली भी बराबर भलिबल भनेको कति रहेछ त? 20 जना रहेछ। त्यसपछि 12 students don't like any. Don't हुने बित्तिकै के हुन्छ? कम्प्लिमेन्ट हुन्छ। हामीले भर्खरै पढ्यो, डोन्ट हुने बित्तिकै के राख्नुपर्छ त? कम्प्लिमेन्ट। सो यहाँ यो जुन 12 स्टुडेन्ट छ, यो कम्प्लिमेन्ट हुन्छ। कसको कम्प्लिमेन्ट त? एफ युनियन भी को कम्प्लिमेन्ट is equals to कति छ त? 12 छ। अब ए नम्बरको क्वेसन हामी पढौँला। ए नम्बरमा के भन्छ त? ए नम्बरमा भन्यो, write down the cardinal number of students who don't like both भनेको छ। Don't like भन्ने बित्तिकै यही कुरालाई लेख्नु छ। Number of F union V बराबर कति आयो त? 12 आयो। यति लेख्नुहोस्, एक मार्क्स सकियो तपाईँको। फेरि बी नम्बरमा के भन्छ? Find the sorry represent the above information in Venn. अब भेन डायग्राममा रिप्रेजेन्ट गर्नु पर्यो। लेख्नु होला, the above information represent in Venn diagram. Venn diagram. अब यसलाई हामीले केमा राखौँ त? भेन डायग्राममा रिप्रेजेन्ट गरौँ। Above information representing in Venn diagram भनेर हामीले भन्छौँ। अब भेन डायग्राममा रिप्रेजेन्ट गरौँ। भेन डायग्राम बनाउँदाखेरि साथीहरूले यसो पहिला रेक्टेङ्गुलर बक्स चाहियो। रेक्टेङ्गुलर बक्समा दुईटा गोलो यसरी बनाउनु होला। अब नाम के छ त? एउटाको एफ छ, क्यापिटल एफ, अर्को भी छ भने क्यापिटल भी राख्नु होला। एफ र भी भन्ने कुरा दुईटा राख्नुपर्छ हजुरहरूले। अब दुईटा एफ र भी राखिसकेपछि तपाईँले के गर्नुपर्छ? अब हेर्नुहोस् त, यहाँबाट फिलअप गर्नु। ओन्ली एफ कति छ त? 10। ओन्ली एफ भनेको यसमा 10 राख्नु पर्यो। ओन्ली भी, भी को भ्यालुतिर 20 राख्नु पर्यो। कम्प्लिमेन्ट जहिले पनि बाहिर हुन्छ, यो बाहिर 12 राख्नु पर्यो, 12 राख्नु पर्यो। अनि कम्प्लिमेन्ट इन्टरसेक्सन कति छ त भन्ने कुरा त थाहा छैन, अनि कति राखिदिउँ त? यक्स राखिदिनुपर्छ। अब एक्स राखिसकेपछि अब बल्ल हामीले अगाडिको प्रोसेसमा जानुपर्छ है। मेट्छु है साथीहरू यसलाई। अब यसलाई मेटिसकेपछि तपाईँले तेस्रो नम्बरको लागि, अब तेस्रो नम्बरको लागि हेर्नुहोस् त, सी नम्बरमा के भन्छ हामीलाई? सी नम्बरमा के भन्छ? Find the number of students who like both game. Both भन्ने बित्तिकै हेर्नुहोस् त, नम्बर सल्युसन अफ सी छ, सी नम्बरको त number of F intersection V is equals to what भनेर छ। तपाईँ हामीले बुझेका छौँ यो फाइनल फर्मुला। मैले भनेकै छु एकै लाइनमा कुन फर्मुला युज गर्नु छ हामीलाई जहिले पनि final formula. Now final formula number of U भनेको के त? Only F only V plus F intersection V plus F union V को। हेर्नु होला है साथीहरू, मैले यु को फर्मुला चारवटा लेखेको थिएँ नि फर्मुलाको बेला, तर यहाँ यही किन युज गर्यो? किनकि यो गिभेनमा हामीले यही दिएको छ, ओन्ली दिएको छ, ओन्ली दिएको छ, त्यही भएर ओन्लीको फर्मुला अप्लाई गरेका छौँ हामीले। यु को भ्यालु 60, ओन्ली एफ 10, यो 20, इन्टरसेक्सन थाहा छैन, यक्स मानेका थियौँ, अनि कम्प्लिमेन्ट कति छ त? 12 छ। सल्भ गरिदिनु सबैलाई। 60 equals to 20 plus 20 plus 20 equals to 42 plus x, 10 20 30, 30 मा 12 जोड्दा 42, अनि प्लस 42 छ, यता आएर के गर्छ त? माइनस गर्छ, equals to x. Therefore x is equals to 18 हुन्छ। एक्स को भ्यालु आउनुको अर्थ कसको भ्यालु आयो त? बोथ गेम्सको भ्यालु आयो, बोथ गेम्सको भ्यालु आयो। अब बोथ गेम भइसकेपछि तपाईँ हामीले बोथ गेम्स जब आइहाल्छ, त्यसो भए अब चौथो नम्बरको क्वेसनमा जाऊँ हामीले। चौथो नम्बरको क्वेसन के भन्छ त हामीलाई? डी नम्बरको question, question number D, D नम्बरको क्वेसन हेर्नुहोस् त।
Compare the number of students who like football to volleyball. हेर्नुहोस् है, तपाईँले फुटबल सोधेको छ, फुटबल, अर्को छ भोलिबल। भोलिबल ध्यान दिनु होला। त पहिला फुटबलको भ्यालु निकाल्नुहोस् त। नम्बर अफ फुटबल बराबर फर्मुला हुन्छ एफ प्लस इन्टरसेक्सन। ओन्ली कति छ त? ओन्ली फुटबल चाहिँ 10 छ, इन्टरसेक्सन कति आएको छ त? 18। भनेपछि टोटल कति भइहाल्यो त? 28। फेरि भोलिबलको निकाल्नु सेम प्रक्रियाले, only V plus F intersection V, यो 20 छ अनि फेरि इन्टरसेक्सन 18, यो भनेको 38। अनि कम्पेयर भनेको साथीहरू यो कम्पेयर वर्डलाई दुई तरिकाले बुझ्नु होला है। भ्यालु स्मल आउन सक्छ या ग्रेटर बिग आउन सक्छ। यदि स्मल भ्यालु छ भने हजुरले रेसियो निकालिदिनुहोस्, काटिनेवाला छ भने रेसियो निकाल्नु होला, काटिनेवाला छैन भने डिफरेन्स निकाल्नु होला। के निकाल्नु होला त? डिफरेन्स गर्नु होला। ठुलो सानो भ्यालु छ, कट्नेवाला छ भने रेसियो निकालौ, होइन भने ठुलो ठुलो छ पोइन्टहरू छ भने के निकालौ त? डिफरेन्स निकालौ। अनि यहाँ हामीले therefore number of F by number of V, त एफ को भ्यालु 28, भी को भ्यालु 38। काटौँ यसलाई, कतिले काट्छ? दुईले, 14 दुनी 28, 19 दुनी 38, भनेपछि अब कट्दैन यो, 14:19 एन्सर हुन्छ। ल यो एउटा मोडेलका क्वेसन भयो। अब अर्को मोडेल पनि गरौँ ल, पहिला यो गरिहालौँ है। ल साथीहरू एउटा अर्को क्वेसन पनि गरौँ हामीले। अर्को हामीले एउटा पर्सेन्टेजको क्वेसन राख्छौँ है, एउटा पर्सेन्टेजतिरको क्वेसन राख्छौँ। पर्सेन्टेज पनि उत्तिकै सोध्ने महत्त्वपूर्ण क्वेसन हुन्छ हामीलाई एक्जाममा। एउटा पर्सेन्टेज हुन्छ र अर्को नम्बर दिएको हुन्छ, त्यो क्वेसन पनि धेरै इम्पोर्टेन्ट हुन्छ हाम्रो। क्वेसन नम्बर 2 राखौँ त। क्वेसन नम्बर 2, अब यो 2 नम्बरको क्वेसनमा in a survey of a community of a village भनौँ, in a survey of a village, there are 65% people have bike. 65% people have bike, 35% have car, and 35% have car and 20% have both. 20% have both bike and car. Bike and car. If 200 people If 200 people don't have bike or car, A number write the percentage of total people. Total people को percentage कति हुन्छ? B नम्बरमा represent in Venn diagram, represent in Venn diagram. C नम्बरमा हुन्छ find the number of people who like both, yeah, who have both vehicles, both bike and car. D number ma compare the number of people having only bike and only car. ल, यो चारवटा क्वेसन चाहिँ 6 मार्क्सको लागि फेरि हामीले सोधियो। यो 6 मार्क्सको क्वेसनहरूलाई कसरी एटेम्प्ट गर्ने त भन्छ है। अनि हामी सल्युसन लेख्छौँ, यहाँ सल्युसन गर्दै here number of you, यो अहिले दिएको छैन है। सो प्रतिशतको कन्डिसन छ भने नम्बर अफ you 100%। Always पर्सेन्टेजमा number of you लाई कति राख्नु होला त? 100%। 100% नै हुन्छ नम्बर अफ you है। सो नम्बर अफ you भनेको 100%, बाइक छ 65, bike is equals to 65%। त्यसपछि car is equals to छ 35%। कारको भ्यालु चाहिँ कति छ त? 35%। अनि के भन्छ 20% have both, both भनेको के हो त? इन्टरसेक्सन, इन्टरसेक्सन चाहिँ 20% छ। अनि के भन्छ त्यसपछि if 200 people do not have bike and car भनेको छ, 20% के अरे 200 सम्म केही छैन, no bike no car. So B union C को कम्प्लिमेन्ट बराबर कति आउँछ त? 200 आउँछ। अब हामीले सिम्प्लिफाई गर्छौँ, सिम्प्लिफाई गर्दै जाउँ, एन्सर आउँछ है। अब ए नम्बरको लागि, ए नम्बरमा के क्वेसन गरेछ? अहिले दिएको मध्ये सबै हामीले लेख्यो यहाँ। अब ए नम्बरमा छ write the percentage of total people. Total भन्ने बित्तिकै यु हुन्छ र यु को प्रतिशत कति हुन्छ त? 100 हुन्छ। टोटल भनेको यु हो, total write the percentage of total people भनेको मतलब यु हो र युलाई जहिले पनि पर्सेन्टेजमा कति लेख्नुपर्छ त? 100% लेख्नुपर्छ हुन्छ। बी नम्बरको सल्युसन गर्दाखेरि रिप्रेजेन्ट इन भेन डायग्राम, यसलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्नु छ। अनि भेन डायग्रामको लागि हजुरले एउटा रेक्टेङ्गुलर बक्स बनाउनु पर्यो हैन, र यसमा दुईटा गोलो सर्कुलर यसमा राख्नु है, सर्कल, एउटाको नाम बी राख्नुहोस्, अर्कोको नाम सी। अनि हेर्नुहोस् यो अलवेज क्यापिटल लेटर है, माइन्ड गर्नु होला। अनि अब यसमा अलिकति अलग तरिकाले पहिला इन्टरसेक्सन बिचको भ्यालु लेखौँ। पहिला इन्टरसेक्सन कति छ त? 20%, यो भयो 20%। पहिला इन्टरसेक्सन लेख्नुहुन्छ, पुरै होल बी कति छ त? 65। अब 65बाट यो 20 आयो, अब आइसकेपछि यो 65बाट 20%लाई के गर्ने? माइनस गर्ने। 65% माइनस 20%, हेर्नुहोस् त 65% माइनस 20% माइनस गर्दा कति आउँछ त? 45। जति आउँछ त्यो कुरा यहाँ लेखिदिने 45%। सिमिलरली सीमा 35बाट 20 गयो भने कति आउँछ त? 15%। तर यो नम्बरमा छ 200।
कम्प्लिमेन्ट चाहिँ कति छ त? 200। यहाँ पर्सेन्टेज हुँदैन किनकि यो केमा छ त? नम्बरमा छ। अब बी नम्बरसम्म भइगयो। अब सी नम्बरको कुरा गरौँ। सी नम्बरमा हेरौँ त के भन्छ। अब तपाईले सी नम्बरमा find the number of people, direct final फर्मुलामा जानु होला। सी को डाइरेक्ट फाइनल फर्मुला जुनसुकै मैले भने नि, अघि पनि भने कि सेटको जुनसुकै क्वेसनको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको फाइनल फर्मुला हो। र फाइनल फर्मुला यहाँ बी र सी मा छ, बी सी मै फर्मुला लेख्छौँ हामी। B plus C minus B intersection C plus B union C को कम्प्लिमेन्ट। सल्भ गरौँ त। यु भन्ने बित्तिकै हामीले कति भ्यालु राखेका छौँ त? 100%, यो आयो 100%, यो 65%, यो 35%, 35%, यो इन्टरसेक्सन 20%, सबै यहाँबाट लेखिरहेको छु, यो भ्यालु यहाँ राखिरहेको छु, प्लस यो चाहिँ 200 छ। सल्भ गरिदिउँ त मित्रहरू। 100% इक्वल्स टु यसलाई जोड्दा 100बाट 80, 80% प्लस 200। यो पर्सेन्टतिर लैजाउँ, पर्सेन्टलाई पर्सेन्टतिर, 100% minus 80% is equals to 200। अब 100बाट 80 घटाउनुहुन्छ भने कति आउँछ त? और 100बाट 80 घटाउँदा 20%, 20% is equals to 200। Therefore 1% को भ्यालु कति हुन्छ? 20 को 200 त 1 राख्दाखेरि यो 20 ले डिभाइड गर्छ, 200 by 20 is equals to आउँछ 10। 1% को भ्यालु कति आयो त? 10 आयो भन्छ। 1% को भ्यालु कति आयो त? 10 आयो। भनेपछि पर्सेन्टेजको भ्यालु 10 यति बुझ्नु होला। पर्सेन्टेज जहाँ हुन्छ त्यहाँ कति राख्नु पर्यो त? 10 राखेर सिम्प्लिफाई गर्नु पर्यो भन्छ। अब सी डी नम्बरमा के क्वेसन गर्यो हेर्नुहोस् त, कम्पेयर गर्नलाई भन्यो। डी नम्बरमा compare the number of people having only bike and only car. अब ओन्ली बाइकको कुरा गर्छ हामी डी नम्बरमा। ओन्ली बाइक भनेको कति रहेछ त हेर्नु त। ओन्ली बाइक, ओन्ली बी लेखौँ र यसको भ्यालु यहाँबाट कति छ त? 45%। 45% भनेको 45 इन्टु 10। हेर्नुहोस् है, पर्सेन्टेजको भ्यालु कति राखिदिने त? 10 राखिदिने। अनि यो कति आइन्छ त? 450 आउँछ। फेरि only car, number of only C, यो छ 15%, 15% छ, अनि 15 इन्टु 10, यो टोटल 150। यो दुईटै आयो ओन्लीमा। अब यसलाई कम्पेयर, सानो भ्यालु छ, कट्नेवाला छ भने के निकाल्ने छ? Ratio. Therefore ratio only B by only C, 450 by 150, जिरोले zero काट्छ, 415 बाई 15, 45 बाई 15 काट्नुहुन्छ भने 15ले तिहाई 1, 3:1। यति आउँछ है यो तरिकाले तपाईँ। यो भिभिआई क्वेसन छ है, भिभिआई क्वेसन छ एसईई को लागि तपाईँलाई एकदम इम्पोर्टेन्ट क्वेसन छ।